सत्ता र शक्तिमा पुगेछन् ती सबै क्रिमिनल ग्याङहरू हुन्, तिनीहरू डाकाहरू हुन्। त्यो विरुद्ध तपाईँहरू सक्नुहुन्न। तपाईँ त एउटा नेपाल आमाको छोरी, त्यसमा पनि प्रधान न्यायाधीश भएको शालीन स्वभाव कि तपाईँ के सक्नुहुन्छ? तपाईँलाई साथ हाम्रो चाहिएको थियो, तर हामी माथि नै धरकपट गर्दै हुनुहुन्छ। हामीले तपाईँलाई पटक पटक आह्वान गऱ्यौँ, सडकमा हामी कब्जा गर्छौँ, लुकेर बसेको भ्रष्टाचारीहरू समात्नुहोस्। तपाईँले लुकेर बसेको भ्रष्टाचारीलाई शिर ठाडो गरेर तपाईँ विरुद्ध हुङ्कार गर्ने तपाईँले छुट दिनुभयो। आज त्यही पार्टीको शिकार भयो। तपाईँको बालुवाटारको कुर्सीमा गएर केपी ओलीका भिजिलान्तेहरूले तपाईँलाई थर्काउन थाले। तपाईँले त्यही खोजेको। नेपालको प्रधानमन्त्री त्यस्तो हुन्छ? आन्दोलनको जगमा बनेको प्रधानमन्त्री त्यति कमजोर हुन्छ? यदि 23 गतेको आन्दोलनलाई विश्वले दृष्टान्तको रूपमा लिएर विश्वभरि त्यो आन्दोलन चर्क्यो नेपालको नाम लिएर नेपालको झन्डा फहराएर भने, त्यसपछिको उपलब्धिबाट बनेको प्रधानमन्त्री तपाईँको उदाहरण दिँदै विश्वको सबैभन्दा नालायक प्रधानमन्त्री सुशीला कार्की हो भनेर अर्को उदाहरण बन्न थालेन र अब। अनि यो राष्ट्रको निर्माण गरेका सन्तान श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराएर यो देश बचाउने अभियानमा लागेका योद्धाहरूलाई गली गली गरेर समाउने, धरकपट गर्ने, दुःख दिने। तपाईँ एमालेलाई विस्थापित गरेर प्रधानमन्त्री बन्नुभएको छ, अहिले फेरि त्यही एमालेका केपी ओलीहरूको समर्थनमा राजावादीमाथि जाइ लाग्दै हुनुहुन्छ। अब त मलाई शङ्का लाग्न थाल्यो, नेपालमा जेनजी आन्दोलन एनजिओ आइएनजिओ मार्फत राजावादी मुभमेन्टलाई कमजोर बनाउनको लागि सुशीला कार्कीको अगुवाईमा भएको हो भन्ने पनि शङ्का लाग्न थाल्यो। यदि यो शङ्का होइन भने तुरन्त देशभक्त राजावादीहरूसँग माफी मागियोस्, होइन भने आन्दोलन त गर्छौँ नै। अरे यार, हिजो केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका सरकार बन्दाखेरि उनीहरूलाई धक्का दिएर हामीले बल्खु साथको आन्दोलन गरेका थियौँ। तीन कुनेको आन्दोलन पनि शान्तिपूर्ण गरेकै हो र राजालाई फागुन 25 गते जुन स्वागत भएको थियो त्यो त तपाईँहरूले देखिहाल्नुभयो होला। अनि यतिका जनसमर्थन पाएका नेपालको सबैभन्दा ठुलो रैथाने शक्तिलाई बाइपास गरेर धरकपट गरेर यो लज्जास्पद जुन शासन चलाउँदै हुनुहुन्छ नि, यसको परिणाम भयावह हुन्छ। किनभने हामीले त अन्तिम बटम लाइन लिएका छौँ, कुनै पनि हालतमा 2082 सालभित्र राजतन्त्र स्थापना गरेरै छोड्छौँ। अब तपाईँहरूको रवैयाको कारणले हिजो राज संस्था भनेका राजावादीहरूले अब राजतन्त्र भन्न थाले। किनभने हामी ढुक्क छौँ, हामी विश्वस्त छौँ, नेपाली जनताले राजा ल्याउनलाई जुरुक्क उठेर साथ दिन्छन्। तपाईँको हालत के होला कल्पना गर्नुहोस्। त्यसकारण जनताको सेन्टिमेन्ट कता छ कम्तीमा सामाजिक सञ्जालबाट पनि हेर्दिन म आग्रह गर्न चाहन्छु। किन डराएको तपाईँले केपी ओलीलाई थुन्नलाई? 23 गतेको सिधै जनहत्यारा केपी ओली होइन र भने अनि केले रोक्यो तपाईँ? तपाईँको आफ्नै भिडियोहरू सार्वजनिक भएको छ त। यिनीहरूलाई कहाँ यिनीहरूले राजीनामा दिएर हुँदैन र जेल हालेर हुँदैन, मार्नुपर्छ। अनि प्रधानमन्त्री पदमा पुगिसक्नुभयो, खोइ त कारवाही गरे त। कति दिन कुर्नु पर्यो नेपाली जनताले सुशीला कार्कीजी तपाईँलाई? हिजोसम्म तपाईँलाई समर्थन गर्ने योद्धा हो मनोज सापकोटा, आजदेखि विरोध सुरु भयो। अब कुनै पनि हालतमा यो किन्तु परन्तु माफी योग्य छैन यो कुराहरू। जेनजीहरू जो राजनीति नबुझेका नाबालक, एउटा बालक जो राजनीतिको रथ थाहा नभएकाहरूलाई झुक्क्याएर बिचरा आज जेनजीदेखि तपाईँलाई झर्को लाग्न थाल्यो। गृहमन्त्रीको हालत हेर्नु न ल, नुन खाएको कुखुरा जस्तो झोक्राएर बसिरहेको हुन्छ। के बलमा के को लागि के गर्छु भनेर गृहमन्त्री बनाएको थियो तिमी? राष्ट्रिय झन्डा ओढेर राष्ट्रिय झन्डाको दुरुपयोग भन्ने आफै हिजो राष्ट्रिय झन्डा ओढ्दै हिँडेको रहेछ। अनि तपाईँ त तपाईँमाथि केपी ओली त्यसकारण जाय लाग्यो किनकि तपाईँ उनीहरूभन्दा खराब हुनुहुँदो रहेछ नि त। तपाईँमाथि उनका भिजिलान्ते गुन्डाहरू जाई लागे, तपाईँ उनीहरूभन्दा खराब हुनुहुँदो रहेछ, एनजिओ आइएनजीको एजेन्ट हुनुहुँदो रहेछ। त्यो पुष्टि भएपछि, त्यो थाहा पाएपछि देशका डाकाहरू तपाईँ विरुद्ध लागे। यस्तो परिस्थिति बन्यो कि तपाईँको अगाडि उनीहरू निष्कलङ्क देखिन थाले। अनि तपाईँ राजावादी आन्दोलन मुभमेन्टलाई रोक्न खोज्ने, शान्तिपूर्ण आन्दोलनलाई, लोकतन्त्रको तपाईँको हवाला दिने, प्रजातन्त्रको हवाला दिने, गणतन्त्रको हवाला दिने, जनतालाई घर घरमा गएर बर्बरता अपनाउने बाँकी राख्छ नेपाली जनताले। तपाईँलाई के लाग्छ तपाईँहरूको यो सामान्य यो धरकपटले राजावादी रुक्ला त? यो कदापि रुक्दैनन्। अब म 24 गतेको आन्दोलनमा आउँछु है त। के छ सिस्टम? हजारौँ प्रहरीको हतियार छिनिएको छ भनिएको छ, लुटिएको छ भनिएको छ। त्यो लुटिएको कि तपाईँले हतियार छोडेर भागेपछि नेपाली जनताले लिएका थियो? एकजना प्रहरी जवान जो प्रहरी बन्छ, आर्मी जो आर्मी बन्छ, उसलाई एउटा हतियार दिन्छ, त्यो हतियार उसको नाममा हुन्छ। त्यो हतियार छोडेर भाग्यो भने नि त्यसको जिम्मेवारी त्यो प्रहरी हुनुपर्छ, होइन र? के छ नियमहरू? नेपाल प्रहरीहरूलाई म यो प्रश्न गर्न चाहन्छु। अनि हतियार उठाएर यसरी फोटो खिच्यो भनेर त्यो फोटो खिच्नेहरूलाई समातेर दुःख दिएछ, जेल हालेको छ। होला केही अपराधीहरू पनि होलान्, त्यसलाई सर्च गरेर छानबिन गरेर कारवाही गर्नु न। तर खुलेआम मान्छे मारेका अनि सुन तपाईँको घाँटीबाट छिनेर लगेका अनि अपहरण काण्डमा 10 वर्ष जेल परेकाहरू त एमालेकै केन्द्रीय सदस्यहरू रहेछन् नि त, एमालेका भातृ सङ्गठनको, काङ्ग्रेसकै भातृ सङ्गठनका सदस्यहरू रहेछन् अपराधीहरू। अपराधी नसमात्ने, आन्दोलनको दौरान बिचरा युवा केटाहरू थिए, तपाईँहरूले हतियार छोडेर भाग्नुभयो, त्यो हतियार दिएको लियो, फोटो खिच्यो, गरेर कुद्यो। आज फोटो यसरी हुन्छ नि, क्लोज गरी गरी सबलाई समातेको छ, 500 जनाभन्दा बढी भइसक्यो। अनि बाँकी यो जेन्जीहरू के हेरेर बसेको? हतियार छोडेर भाग्न पाइन्छ नेपाल प्रहरीले? सुरक्षाकर्मीले राति सुतेको बेलामा पनि जहाँसम्म मलाई ज्ञान छ, कसैले त्यो हतियार छिन्न आउँछ भने त्यो सुतेको बेलामा पनि कसैले लान्छ भने त्यो हतियारको जिम्मेवार हुन्छ, जागिर जान्छ, जेल जान्छ त्यो मान्छे। हतियार छोडेर तपाईँहरू भाग्नुपर्ने कारण किन थियो? कारण किन थियो भने यही दलाल शासकहरूको आदेश पालना गर्नुभयो, जनतामाथि गोलीको बर्बरता अपनाउनु भयो, दिनदहाडै तपाईँको निधारमा ताकी ताकी गोली हान्नुभयो, जनता आन्दोलित भए, तपाईँहरू भाग्नुभयो, हतियार छोडेर भाग्नुभयो। यसको अपराधी तपाईँहरू हो, जनता होइनन्, जेन्जीहरू होइनन्। कानुनले के भन्छ? हतियार छोडेर भाग्नेलाई चाहिँ कारवाही हुनुपर्छ। तपाईँले छोडेर भागेपछि त्यो हतियारलाई नेपाली जनताले संरक्षण गरेको हुन् कि बा होइन? तपाईँ को हो त? तपाईँले छानबिन गर्नु पर्यो। यो पनि प्रश्नहरू उठ्न थालेको छ अहिले। सुशीला कार्की सरकारप्रति घोर भर्सना गर्छु, किनभने जसको जगमा बसेर उहाँ प्रधानमन्त्री बन्नुभएको छ, आज उनीहरूलाई धरकपट गर्ने, जसले गोली हानेर जनतालाई मार्ने आदेश दिएको छ, उसलाई खुलेआम छोडिदिने। तपाईँले काठमाडौँ उपत्यकाभित्र बाहेक जान नदिन त भन्नुभयो नि, तर तपाईँलाई तपाईँकै बालुवाटारमा आएर थर्काउन थालेका छन्, गाली गर्न थालेका छन्। यो किन र के को लागि हो भन्ने कुरो प्रश्न छ कि छैन? त्यसकारण देशको लागि माटो बोकेर लडेका योद्धाहरूलाई अनावश्यक दुःख नदिइयोस्। तपाईँहरूको सामान्य यो हुन्छ नि धरकपटले आत्तिएर भागेर डराएर आन्दोलन रोकिनेवाला छैन, यसले झन् उग्र रूप लिन्छ। हामी कुनै पनि हालतमा 2082 सालभित्रै गौरवमय राज संस्था भनिन्छ, तर म राजतन्त्र भन्छु। राजतन्त्र स्थापना गरेर छाड्छौँ, राजालाई राजगद्दीमा राखेर छाड्छौँ, आन्दोलनको बलमा नागरिक सरकार गठन गरेर छाड्छौँ। यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित, त्यो पनि केही त्यसका नियम कानुनहरू छन्, त्यो गराएरै कार्यकारी प्रमुखमा जनताबाट निर्वाचित प्रधानमन्त्री हुन्छन् भने राष्ट्र प्रमुखको रूपमा राजा नै हुन्छन्, तर देशको प्रमुख हिस्साहरू जस्तै परराष्ट्र, सेना यी लगायतका विषयहरूमा, जस्तै अख्तियार विषयहरूमा राजाको एक अधिकार हुने गरी कानुन बनाउँछौँ। रोकेर देखाउनेले आफ्नो तागत देखाए हुन्छ। सडकमा चुनौती दिन चाहन्छु तपाईँहरूलाई, आएर कसैले पनि राष्ट्रवादी देशभक्त शक्तिहरूसँग सडकमा आएर चुनौतीको सामना गर्न तयार हुनु म आग्रह गर्न चाहन्छु। फेरि पनि हामी अन्तिम मौका तपाईँहरूलाई के दिन्छौँ भने डराउनु पर्ने आत्तिनु पर्ने छैन। तपाईँहरू अहिले नै सक्नुहुन्छ भने 23 गतेका हत्याराहरूलाई समात्नुहोस्। प्रधानमन्त्रीज्यू, तपाईँहरूको सुरक्षाको ग्यारेन्टी राजावादीले गर्छ, मनोज सापकोटा लगायत हजारौँ योद्धाहरूले गर्छन्, हामी ग्यारेन्टी गर्छौँ। ल हेरौँ त को आउँदो रहेछ छुनलाई वा धम्क्याउनलाई। सडकमा हामीले लखेट्नुपर्ने, हामीसँग भाग्ने, अनि सत्ता र शक्तिको उन्मादमा आफ्नो ब्युरोक्रेट्सहरू पुराना आफूबाट लाभान्वित भएका प्रहरी प्रशासन दुरुपयोग गरेर सरकार धम्क्याउनेहरूलाई फेरि पनि भन्छु, गृहमन्त्रीजीलाई त मैले माइती घरमै भनेको थिएँ, तपाईँ नडराउनुहोस्, तपाईँको पनि सुरक्षाको ग्यारेन्टी हामी गर्छौँ। किनकि हामीलाई डर छैन कि हामी देशको माटो बोकेर हिँड्ने मान्छे हो। हाम्रो आवश्यकता यति कम छ नि, हामी कोहीसँग लोभिनु पर्ने वा डराउनु पर्ने पनि आवश्यक छैन। हामीलाई हाम्रै उत्पादनले मजाले खान पुगेको छ र अर्ग्यानिक खाएर हामी यहाँसम्म आएका छौँ। त्यसकारणले गम्भीर ध्यानाकर्षण भएको छ, गम्भीर आपत्ति जनाउन चाहन्छु र चेतावनी दिन चाहन्छु राजावादी देशभक्त मुभमेन्टलाई अनावश्यक टर्चर गरेर, अनावश्यक रूपले सिडिओ प्रयोग गरेर, यो सिडिओ पनि त बस्ने समाजमै गएर होला नि त, उत्तर के दिन्छ होला त यसले? किन चाहिँ शान्तिपूर्ण देशभक्त आन्दोलनलाई लोकतन्त्रमा धजिया उडाउने गरी धरकपट गर्ने गराउने कामहरू गरिरहेको छ। बस्ने त त्यही समाजमा होला नि, हामी त यही समाजमा बस्छौँ, छाती ठोकेर शिर ठाडो गरेर हिँड्छौँ, तपाईँहरू कसरी हिँड्नुहुन्छ? आज पनि यस्तो डिजास्टर भयो, यति ठुलो तपाईँको धनजनको क्षति भयो। 23 गते धेरै लामो समय पहिले पनि होइन, भदौ 23 गते घटना नघट्दै यो खालको रवैयामा सरकार जान्छ भने आन्दोलन त हुन्छ नै, जनता जाग्छन् नै र जनताको रापताप, आन्दोलनको रापतापको अगाडि खरानी हुनुबाट बच्नु छ भने कृपया सहकार्य गरौँ। र फेरि पनि भन्छु, 5 बुँदे सहमति जो राजासँग दलहरूले गरेको थियो त्यो सहमतिको लागि दलहरूलाई तपाईँ प्रेसर गर्नुहोस्। हुन त आर्मी मैदानमा आइसकेको छ, जुन आर्मीको जन्मदाता नै राज संस्था हो, गौरवमय राजतन्त्र हो। राजाले जन्माएको सेनालाई राजनीतिक रूपले अगाडि ल्याइसकेको छ, सरकारले नै निम्त्याइसकेको छ। अब त राजा राजगद्दीमा बस्ने लगभग म निश्चित देख्दैछु। यसको बावजुद सडकमा आन्दोलन गर्नुबाट हामी पछि हट्दैनौँ। म तमाम 3 करोड आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु कि हाम्रो आन्दोलन कमजोर पनि भएको छैन, पछि पनि हटेको छैन, अझ सशक्त रूपले अगाडि बढ्नेछौँ र आन्दोलनकै जगमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बनाएर राजतन्त्र स्थापना गरेर छोड्छौँ। तपाईँहरूलाई गर्ने जतिसुकै दमन गर्नुहोस्, धरकपट गर्नुहोस्, यसले कम्तीमा हामी डराउने छैनौँ, बाघहरू डराउँदैनन्। जसले रोक्ने दुष्प्रयास गर्छ ऊ परास्त भएर जान्छ। जय नेपाल आमा।
राष्ट्रको लागि आज एउटा शान्तिपूर्ण आन्दोलनको मिडिया मार्फत आवाज उठाउँदा अहिलेका जेनजीको रगतमा टेकेर जुन हामीले आमा भनेर मानेका व्यक्तिले जुन हाम्रो आवाज सुन्न नचाहेको हामीले प्रष्ट रूपमा देख्यौँ। किन देख्यौँ भन्दा हिजो जेनजीले गरेर जसरी प्रधानमन्त्री उसलाई बनाइयो, आज राष्ट्रवादीहरूले खान्छ कि भन्ने डरको कारणले जब नेपाली जनतासँग डराउने प्रधानमन्त्रीले देश बनाउँछ भन्ने विश्वास गर्ने साथीहरूलाई भन्न चाहन्छु, यो देश बेच्ने राष्ट्रघाती हो भनेर सुशीला आमालाई भन्न चाहन्छौँ। आज राष्ट्रको लागि होइन, आफ्नो छोराछोरीको लागि मात्रै प्रधानमन्त्री भएको जस्तो हामीले खुल्ला रूपले देख्न पायौँ। किन हिजो 23 र 24 आन्दोलन हुँदा यो राष्ट्रघातीहरूलाई जेल हाल्नुपर्छ, जेल हालेर पुग्दैन, सजाय दिनुपर्छ भन्ने व्यक्ति आज हामीले उठाएको आवाजलाई बन्धक गर्ने व्यक्ति त्यही जेनजीबाट बनाएका प्रधानमन्त्री जेनजीले ज्ञापन पत्र बुझाउन खोज्दा भाग्ने लुक्ने प्रधानमन्त्रीले केही गर्छ भन्ने विश्वास गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छ, राष्ट्र नरहने अवस्थामा राष्ट्र जोगाउनुको लागि हामी नेपाली भनेर चिनाउनु अति आवश्यक छ। हामी राष्ट्रको लागि लड्दैछौँ, हामीले राज संस्था भनेका छौँ। केही व्यक्तिले भन्छन् राजा आयो भने देश के हुन्छ अरे, राजाले निम्ताको देश हो, पृथ्वीनारायण शाहले जन्माएको ठाउँ हो। त्यही भएर हामी जय नेवा महाअभियानले बारम्बार भन्ने गरेका छौँ, जबसम्म कला संस्कृति सम्पदा पहिचान जल जलविद्युत जङ्गल जडीबुटी जोगाउन सक्दैन, राष्ट्र रहँदैन। हामीलाई थाहा छ राष्ट्रमा भएका विदेशीले हस्तक्षेप गर्न खोजेको के हो। कला संस्कृति सम्पदा पहिचान जल जलबुटी जडीबुटी जङ्गल कब्जा गर्नुको लागि खेल खेलिरहेका छन्। तर नेपाली जनताहरू केही दुई चार छाक मासुमा दुई चार हजार पैसामा बिग्ने आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, किनभने यो राष्ट्र नरहे तपाईँहरू दुई छाक मासु कहाँबाट लिनुहुन्छ, 5000 पैसा कहाँ लिनुहुन्छ? हामी भन्न चाहन्छौँ, तपाईँ हाम्रो नाममा खरबौँ रुपियाँ हुँदा पनि आज अन्तर्राष्ट्रले देश कब्जा गर्यो भने हाम्रो नाममा के रहन्छ? त्यो भएको हुनाले हामीले गर्नु खोजेका शान्तिपूर्ण आन्दोलनमा यसरी नै हस्तक्षेप गर्छौँ भने जेनजी भन्दा डेन्जर आन्दोलन अब निस्किन्छ। थाहा छ उहाँलाई आन्दोलन भनेको के हो भनेर। हिजो कौशीमा बसेर आदेश दिएर प्रधानमन्त्री भएका सुशीला आमा, तपाईँलाई छोराछोरीको पीडा त थाहा भएन भएन, नेपालको माया पनि छैन। नेपालको माया त गर्नुहोस् कमसेकम, तपाईँको छोरा विदेशमा हुनुहुन्छ भन्दैमा यो देशै विदेशमा बेच्नु तपाईँले नखोज्नु होला। हाम्रो जुन आवाज बन्द गर्न खोज्नु भएको छ, यो आवाजको विरुद्धमा झन् झन् बढ्दैछन्। तपाईँहरूले जति रोक्नु खोज्दैछ, अब जुन आज बिजुली बजारमा गर्नु खोजेको थियो भने साँच्चैकै 75 जिल्लाबाट निस्क्यो भने तपाईँ के गर्नुहुन्छ, कुन ठाउँमा भाग्नुहुन्छ?
सायद मैले सुने त कुनै कुनै मिडियाबाट देखा आज सुशीला कार्कीज्यू पनि विदेश जाँदैछ भन्ने कुराहरू पनि सुने। आमा तपाईँ विदेश नजानुहोस्, तपाईँले छोराछोरीको पीडा बुझ्नुहोस्। यो राष्ट्र जोगाउनुको लागि भूमिका तपाईँलाई 78 जनाको ज्यानले रगतले दिएको प्रधानमन्त्री हो। यो प्रधानमन्त्रीमाथि खेलबाड नगर्नु। हिजो केही नेताहरूले 17,000 मारेर 5,000 को जिम्मा लिने ज्यानमाराहरूलाई कारवाही नगर्ने, नेपाली जनतालाई भुटानी शरणार्थी बनाउनलाई कारवाही नगर्ने, तपाईँले बालुवाटार बेच्नलाई कारवाही नगर्ने। आज हामीले मात्र आवाज उठाउन खोज्दा, तपाईँलाई सचेत बनाउन खोज्दा तपाईँ किन दुःख मान्नुभयो, किन डराउनु भयो? प्रहरी मित्रहरू, तपाईँहरूलाई पनि थाहा छ यदि नेपाली जनताको बिचमा कसैको शक्ति केही लाग्दैन भनेर, त्यही पनि तपाईँहरूले नबुझे जस्तो आदेश आदेश भन्नुभएको छ। तपाईँको छोराछोरीको आदेश मान्नु, त्यो दलालहरूको आदेश होइन। त्यही भएर नेपाल जोगाउनुको लागि हामी राष्ट्रवादीहरू सम्पूर्ण एकजुट नभएसम्म यो दलालहरूले खेल्ने मौका छ। आज हामीले देखिरहेका छौँ नेपालमा च्याउ उम्ले जस्तै, अहिले बागमती खोला जस्तै पार्टी खोल्ने साथीहरू पनि देखिए। हिजो जनताको मुद्दा उठाएर आज अलिकति माहौल देख्नु बित्तिकै यो राष्ट्रघातीहरू अब हामी सांसद हुन्छौँ रे। हिजो यही प्रदेश भएन, संघीयता भएन, सबै खारिज गर्नुपर्छ भन्ने व्यक्तिहरू आज सांसद बन्नुको लागि कुन देशबाट तपाईँहरूलाई पैसा दियो? यो कुरा पनि तपाईँहरूले प्रश्न गर्नुहोला। पार्टी खोल्नु ठुलो कुरा होइन, राष्ट्रै नरहे तपाईँहरू पार्टी कसरी खोल्नुहुन्छ? बहुमतको आधारमा भनेको छ, बहुमत के को हुन्छ? 3 दल हुँदा पनि बहुमत नआएको ठाउँमा आज हजारौँ दलले बहुमत ल्याउँछ भनेर आश्वासन दिने काम नगर्नुहोला। यदि यो देशलाई अझै भुटानी बनाउन खोज्छ भने नेपाली जनताले 78 होइन 78,000ले रगत बगाएर देश जोगाउनुको लागि हामी तयार भएर आएका हौँ। हामी कसैको दासी हुन चाहँदैनौँ। आज चाइना र इन्डियाले बाटोको लागि कुनै आफ्नो व्यक्तिगत स्वार्थ बिजनेसको लागि खोजिरहेछ भने अमेरिकाले एमसिसीको लागि खोजिरहेछ। ए राष्ट्रघातीहरू कहाँ छौ? ए दलालहरू कहाँ छौ? देश बेच्ने, आमालाई बन्दगी राख्ने 2072 को संविधान रे। आमालाई बेच्दा, छोरीलाई बलात्कार गर्दा, छोराछोरी मार्दा पनि कारवाही गर्न नसक्ने संविधान खारिज गरी 2047 सालको संविधान ल्याउनको लागि जय नेवा महाअभियान अगाडि बढिरहेका छौँ। सम्पूर्ण राष्ट्रवादीहरू अगाडि एकजुट भएर पहिला राष्ट्र जोगाउँ, त्यसपछि दल खोलौँ, पार्टी खोलौँ, जे जे खोल्नुपर्छ खोल्नुको लागि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। जय नेवा, जय नेवा, जय नेवा।
धन्यवाद।